पर्सी नेटवर्क हेर्न कै लागी।
राम्रो पति पाउनको लागि व्रत बस्छन् कि होइन, तर पनि म अहिले नबस्ने, अहिले बिहे गरिसकेपछि बस्ने।
हजुर छैन,
बोयफ्रेन्डहरू छ, केटा साथीहरू धेरै छ होला। हेर्दा सेक्सी जस्तो छु त म सिम्पल छु, मलाई लाग्दैन।
लाग्दैन?
I love you, do you love me?
The Baby Show.
ए नमस्ते होइन ब्रान्ड सिसहरू, के छ ब्रान्ड सिसहरू? पुरासँग आराम हुनुहुन्छ भन्ने लागिरहेको छ होइन। बेबी पनि तपाईँहरूको निकै मायाले गर्दा निकै आराम छ होइन। आज बेबीले the baby show लिएर आइसकेको छ। The baby सोमा आज कसलाई चाहिँ ल्याएको छ भन्ने कुरा चाहिँ पुरै खुल्दुली थियो होला, मेटिसकेको छ। निकै नै च्वाक मोडल ल्याएको छु, निकै नै राम्री मोडल हुनुहुन्छ क्रिस्टिना थापा। उहाँलाई कार्यक्रममा स्वागत गर्छु म।
Thank you.
Thank you भनेर सुरुमै मुस्कान दिनु हो त, अनि के हो
मुस्कान दिइराख्नुपर्छ कि
मुस्कान दिइराख्नुपर्छ? त्यही मुस्कानले गर्दा राम्ररी देखिनु भएको छ क्या। हुन त त्यतिको पनि राम्री हो, तर मुस्कानले अझ राम्रो देखिनुहुन्छ।
होइन? मान्छे मुस्कान के भन्छ, मुस्कान छ अरे भने अझ राम्रो हो जोस हेल्थको लागि पनि।
हजुर राम्रो हो। अनि आजभोलि कस्तो म्युजिक भिडियो गर्दै हुनुहुन्छ? आधुनिक नै गर्दै हुनुहुन्छ होइन? पुरै आधुनिक नै हो।
आधुनिक नै हो। हजुर,
अनि निकै बिजी हुनुहुन्छ क्या, फोन गऱ्यो फोन उठ्दैन भनेर भन्न चाहिँ मिल्दैन, उठाइराख्नु भएको छ होइन?
उठाउँछु फोन।
उठाइराख्नु भएको छ, मैले हल्का दिएको क्या। आजभोलि कसैले इन्टरभ्यू लिँदा चाहिँ के भन्छन् भने सुरुमै क्वेसन केही पनि गर्दैन होइन, आजभोलि यस्तो फोन गर्छु फोनै उठ्दैन, जसलाई पनि त्यही भनिरहेको छ कि, त्यही भएर मैले पनि तपाईँलाई भनिदिएको, तर उठाउनु भएको छ। अनि आजभोलि तिज लागिरहेको छ, अब तिजकै विशेषमा कुरा गर्छु म आज।
हजुर,
तिज तपाईँलाई कतिको लाग्छ?
तिज जस तिजको टाइम, तिजको दिनमा चाहिँ लाग्छ, अरू टाइममा खासै त्यस्तो लाग्दैन।
अरू टाइम खासै लाग्दैन?
हजुर, व्रत बस्दिनँ
व्रत बस्नुहुन्छ कि बस्नु हुँदैन? बस्नु हुँदैन? किन?
म अरू टाइम।
सब महिलाहरू त व्रत बस्छ, तपाईँ चाहिँ किन नबस्ने?
होइन, अब हो राम्रो पति पाउनको लागि व्रत बस्छन् कि होइन, तर पनि म अहिले नबस्ने, अहिले बिहे गरिसकेपछि बस्ने।
हजुर बिहे गरिसकेपछि व्रत बस्ने? बिहे गरिसकेपछि किन श्रीमानको आयु बढोस् भन्ने टाइपबाट?
बिहे गरिसकेपछि चाहिँ अब श्रीमानको चिन्ता हुन्छ होला नि त, अनि त्यसपछि बस्ने।
हजुर अहिले छैन, अहिले किन आफै चुज गरिसक्नु भएको छ, बोयफ्रेन्ड छ अनि होइन,
अहिले छैन, चुज गरिसकेको छैन, त्यही भएर त छैन नि।
नत्र चिन्ता हुन्थ्यो।
हुन्थ्यो।
ल ठिक छ, तर व्रत बसिराख्नु जरुरी छैन क्या, बेबी नजिकै छ अनि के को जरुरी भयो त अनि।
त्यही त।
ल ठिक छ। अनि अरू चाहिँ केमा व्यस्त हुनुहुन्छ म्युजिक भिडियोभन्दा?
हजुर, म्युजिक भिडियोमा नै छु अहिले होइन।
अध्ययनहरू त्यस्तो केही छैन?
अध्ययनहरू अहिले स्टप छ, अब कन्टिन्यू हुन्छ।
किन मोडलिङ क्षेत्रमा लागेपछि पढाइ गोली मारिदिएको पुरै?
गोली मारिदिएको होइन, जे होस् टाइम त्यस्तै भयो, अनि म्यानेज गर्न गाह्रो भयो, इक्जाम पनि त्यस्तै भइदियो होइन।
टाइम म्यानेज गर्न गाह्रो भयो, इक्जाम पनि डिसमिस टाइपमा हो क्या?
इक्जाम मेरो रोकियो कि, अनि जस अब फेरि
अब फेरि पढ्ने होइन, पढ्नु पर्ने अनि यति राम्रो मान्छे ट्यालेन्टेड हुनु भने
जस छोडेको छैन, पढिरहेको छु कि
फेसबुकको स्ट्याटसहरू पढिराख्नुहुन्छ
त्यो होइन, स्टडी गरिरहेको छु होइन कलेजमै।
अनि। ल ठिक छ, कलेजमा स्टडी गरिराख्नु भएको छ।
हजुर,
अहिले रिसेन्टली कुन म्युजिक भिडियो आयो
रिसेन्टली आइरहेको छ, कुन भनौँ छ धेरै
तपाईँलाई मन परेको एउटा तपाईँले गरेको मध्ये
जस मन त सबै पर्छ होइन, आफूले गरेको कामहरू मन नपर्ने पनि छैन।
स्पेसल्ली हुन्छ नि कुनै यो चाहिँ लास्टै मनपर्छ मलाई भन्ने टाइपको?
स्पेसल्ली भन्नुपर्दा अब मैले डेब्यु गरेँ सुनिल गिरीको, सुनिल दाईको गीतबाट होइन।
हजुर
उहाँको त्यो मलाई एकदम स्पेसली लाग्छ, किनभने म आएको हो नि त त्यो गीतबाट होइन। अनि त्यसपछि लेकाली माया, अनि जस गर्दै जाँदा धेरै छ मलाई मनपर्ने मैले गरेको कामहरू, जस स्पेसली मनपर्ने पनि छ धेरै नै।
लेखाली माया नै। अनि सुनिल दाजुकै कुरा आइहाल्यो, फेरि सुनिल दाजुकै कुरा गर्छु म।
हजुर,
अहिले सुनिल दाजुले तपाईँलाई लिइराख्नुहुन्थ्यो, अहिले घरवालीमा लिनु भएन, के हो? सम्बन्ध बिग्रिएर हो कि के हो?
अब त्यस्तो होइन, क्यारेक्टर भन्यो नि त, कुन क्यारेक्टर म्याच गर्छ त्यो अनुसार हो नि त। अब उहाँले अरूलाई लिनुभयो भन्दैमा सम्बन्ध बिग्रिँदैन नि त, सधैँ एउटै कुरा पनि दर्शकहरूलाई मन पर्दैन नि त होइन, त्यही भएर।
तर सम्बन्ध बिग्रिएको छैन, किनकि तपाईँले सेयर गर्नुभएको थियो होइन, त्यो भिडियो सेयर गर्नुभएको थियो।
हजुर, सेयर गरेको थिएँ मैले।
ठिक छ। बेबीको केही जिज्ञासाहरू छ होइन, त डायरीमै टिपेर ल्याएको छु मैले, केही सोध्छु म। आफू गयो कि पाइला मेट्दै जाने के हो?
आफू गयो कि पाइला मेट्दै जाने, सियो धागोमा
हजुर एची खतरा ट्यालेन्ट हो भने मिल्यो हो, मिल्यो नि त भने एक नम्बर आयो ल।
मिल्यो।
उड्क्यौली मुड्क्यौली चामलको गुइठो मुहाई खान जाँदा चिच्याइ उठ्यो के हो?
के अरे
उड्क्यौली मुड्क्यौली चामलको गुइठो मुहाई खान जाँदा चिच्याइ उठ्यो के हो? मुहाई भनेको किस खान जाँदा भनेको
फट्याङ्ग्रा होला नि।
फट्याङ्ग्रा होइन होला।
उड्क्यौली गुड्क्यौली, उड्क्यौली मुड्क्यौली
उड्क्यौली मुड्क्यौली चामलको गुइठो मुहाई खान जाँदा चिच्याइ उठ्यो के हो?
म एकछिन जाँदा होइन हौ दाइको।
बोयफ्रेन्डको फोन हो? ल ठिक छ, यसको एन्सर चाहिँ के हो?
उड्क्यौली मुड्क्यौली
चामलको गुइठो मुहाई खान जाँदा चिच्याइ उठ्यो।
सामान यसो के होला?
शङ्ख हो अरे क्या यो चाहिँ। मुड्क्यौले मुड्क्यौले भनेको यस्तो बाङ्गे टाइपको हुन्छ, अनि किस गऱ्यो भने चिच्चा उठ्यो भनेको बच्छ नि त, चर्को बज्छ।
ए अँ,
आँखा जस्तो छ आँखा होइन, पङ्खा जस्तो छ पङ्खा होइन, के हो?
आँखा जस्तो छ आँखा होइन, पङ्खा जस्तो छ पङ्खा होइन। के होला?
पुरै माइन्ड त फिलिली घुमेको छ कि के हो भने?
घुमिरहेछ त्यो टायर त होइन।
टायर होइन, मयुरको प्वाख हो यो चाहिँ होइन। कपडाको छाला फलामको हाड, खुम्चँदा लट्ठी खुल्ला हाड, के हो?
खुम्चँदा लट्ठी फुल्दा हार।
हजुर,
छाता।
आच्ची यो पनि मिलाउनु भयो। अनि खतरा ट्यालेन्ट हो क्या मेरो फुपू होइन।
फुपू दिदी।
फुपू दिने हो नि त म, अनि म त जो भेट्छु त्यसलाई फुपू दिने हो क्या होइन। कहिलेकाहीँ चाहिँ बिर्सन्छु, नत्र भने फुपू दिने हो क्या। अनि फुपू अब तिजकै कुरा गर्छु म। तिजमा स्पेसल्ली के मनपर्छ तपाईँलाई?
तिजमा मलाई साथीहरूसँग भेट्न अनि जस फ्यामिलीहरू साथीहरूसँग भेट्न, डान्स गर्न, तिजको गीत बजाएर बिहान पूजा गर्न, त्यस्तै मनपर्छ।
त्यस्तै मनपर्छ।
हजुर।
अनि तिज गीत चाहिँ गर्नु भएको छैन त किन हो यो चाहिँ?
तिज गीत नगरेको त्यस्तो अब किन भन्नु पनि हुन्छ।
किन भन्ने हुँदैन? अनि
होइन, मैले किन गरेन, त्यत्तिकै अब मन लागेन गरिनँ।
तिज गीत त्यति राम्रो आएन कि के हो?
त्यस्तो भनेको जस्तो आएन नि त, अब जस्तो पायो उस्तो त गर्नु भएन।
अनि मेरो फुपूले जस्तो पाए त्यस्तो गऱ्यो भने त ल्याङ भइहाल्यो नि होइन फुपू?
त्यही त।
ल ठिक छ। अझै बेबीको जिज्ञासाहरू छ होइन। आफूलाई आफू कतिको सेक्सी लाग्छ भन्ने छ क्या एउटा, कतिको सेक्सी लाग्छ?
मलाई लाग्दैन।
लाग्दैन? ठिकै छ, मेरो फुपू हो, लाग्यो नलाग्यो मलाई केही छैन।
होला हेर्दा सेक्सी जस्तो छु त म सिम्पल छु।
सिम्पल हुनुहुन्छ, ठिक छ। सिम्पल सिम्पल कहाँ कुरा धेरै गर्नुहुन्छ र
कुरा मात्र अलि धेरै गर्छु होइन, धेरै बोलिरहन्छु नि त।
धेरै बोलिरहनुहुन्छ?
हजुर। अब कतिले यही कुराहरू मन पराइदिनुहुन्छ, कतिले चाहिँ अब यो कुराहरूलाई नराम्रो भनिदिनुहुन्छ, उत्ताउली भन्नुहुन्छ होइन। खास त्यो उत्ताउलोपन होइन नि त, फ्रेङ्कली भएर बोलिरहेको हुन्छ है। उहाँहरूले उत्ताउली भन्नुहुन्छ, के भन्नुहुन्छ, उत्ताउली त अब त्यस्तोलाई भनिँदैन जस्तो मलाई लाग्छ है।
उत्ताउली भन्यो भने त म त्यस्तो पाचकलाई त फेरि ढुट्टो हान्न केटाहरू पठाइदिन्छु नि त। अनि मेरो फुपूलाई उत्ताउली भन्यो भने त ढुट्टो हान्ने केटाहरू छ क्या। अनि अर्को पनि जिज्ञासा गरिहाल्छु म, बाल्यकालको एउटा बदमासी के छ तपाईँ?
बदमासी बाल्यकालमा
बेबी फोनको क्या, बेबी जस्तो हुँदाखेरिको टक्क टक्क टाइपको।
बेबी त ठुलो भइसक्यो,
यो त दारिजुङ्गा पलाएको चिप्पड बेबी हो होइन?
नाम मात्र बेबी हो।
हजुर,
सानोमा त अब त्यस्तो बदमासहरू धेरै गरियो है। जे होस् स्कुलबाट भागिन्थ्यो, स्कुल जान्छु भनेर घरबाट सबै खाजाहरू, त्यो टिफिन टाइमको त्यो खाजाहरू सबै लगेर जाने होइन। अनि हामी स्कुल नजाने कि हामी मात्रै घुम्न जाने, मामाको छोरीहरू छोराहरूसँग घुम्न जाने, म त्यतै रमाइलो गर्थ्यौँ हामी, स्कुल चाहिँ नजाने। अनि स्कुलबाट कल गरेपछि हामी राति गाली खाने, त्यस्तै हुन्थ्यो।
त्यस्तै हुन्थ्यो। कहिले कसैको केही सामान चोर्नु भएको छ कि छैन?
सामान त अनि मैले के भन्छ, सानो छँदा जे होस् क्रिमहरू त्यति थाहा थिएन नि त है। अनि मम्मीको फेयर एन्ड लभली चोर्थेँ।
आची मम्मीको मेकअप सामान चोर्नुहुन्थ्यो?
चोरेर अनि अब लगाउन पनि नजाने, यत्तिकै डल्लै हिँड्यो।
त्यस्तो गर्नुहुन्थ्यो होइन? सानैदेखि नक्कली टाइपको हो क्या फुपू?
त्यस्तो नक्कली पनि थिएन,
थिएन?
क्रिमहरू चाहिँ लगाउँथेँ होइन, अरू त त्यस्तो नक्कली चाहिँ थिएन जस्तो लाग्छ क्या अरे खै।
नक्कली त अहिले पनि हुनुहुँदैन होइन? अब चाहिँ बेबीले चान्स खोज्छ, अब चाहिँ फुपू भने पनि चान्स चाहिँ खोज्छ क्या फेरि टाइपको, त्यस्तो टाइपको हो होइन। फिल्ले दिन्छ। बोयफ्रेन्ड छ कि छैन? नडाँटी भन्नुभयो होला।
बोयफ्रेन्ड त्यस्तो छैन, मेरो बोयफ्रेन्ड छैन।
छैन? कोही पनि केटा साथी छैन?
बोयफ्रेन्डहरू छ, केटा साथीहरू धेरै छ, जस नजिकको साथी छैन।
नजिकको साथी कोही पनि छैन?
हजुर।
बेबीलाई बनाउँदा भइगयो नि अनि।
त्यही त, ड्रेस पनि मिलाएको छ, ब्ल्याक व्हाइट।
मिलाएको छ? ब्ल्याक अनि व्हाइट छ क्या मेरो पनि होइन, मिलाएको छ। बेबीलाई बोयफ्रेन्ड बनाउने?
बेबी अलिक सानो भयो कि
सानो होइन, अघि भर्खर आफैले ठुलो भन्ने अनि ठुलो खालको बेबी भन्ने होइन।
ठुलो खालको बेबी पनि भएन, ल आफै आफ्नै कुरामा फसेछु
अनि
होइन। बेबी तपाईँ बेबी हो, बेबी नै खोज्नु न, बेबी नै नाम गरेको।
बेबी नै नाम गरेको कहाँ हो? तपाईँले क्रिस्टिना भनेर क्रिस्टिनै नाम गरेको पाउनुहुन्छ?
तपाईँ केटा बेबी हुनुभयो होइन, केटी बेबी खोज्नु कि पाइहाल्छ नि, होला नि त कतै न कतै।
हजुर पाउँछ। अनि तपाईँ भनिदिनु भयो भने बेबी नै भनिदिनु,
म क्रिस्टिना बनिसकेँ नि त, अब त्यही भएर बन्न मिलेन।
भन्न मिल्दैन बेबी? ल ठिक छ। तर पनि यहाँ चाहिँ गेम छ हाम्रो, प्रेम प्रस्ताव राख्नुपर्छ, राख्नै पर्छ। बेबीलाई केटा बनेर प्रेम प्रस्ताव राख्नु पर्यो। म केटी भन्छु, तपाईँ केटा भन्नु पर्यो।
म केटा?
हजुर
अनि मलाई त प्रपोज गर्न आउँदैन त।
आउँदैन? नङ टोक्न चाहिँ आउँदो रहेछ। नङ टोक्नु भयो, नङ टोक्ने बानी छ कि क्या हो?
छैन, छैन, जे
अनि मेरो फुपूको नङ टोक्ने बानी छ भने त फेरि नङमा प्याच कि प्याच हान्छु नि त म त, अनि पुरै ढुट्टो हान्ने हो त। अनि
प्रपोज गर्न आउँदैन, के गर्ने
केटी बनेर बेबीलाई प्रेम प्रस्ताव राख्नु ल, बेबीलाई नै।
अब केटी नै बनेर I love you, do you love me, यति हो।
यति त हुँदैन हो, फिल्मी पाराले दिनु न अलिकति व्याख्या गरेर हुन्छ नि त्यस्तो टाइपबाट।
यति के भन्छ अरे, म तिम्रो लागि आकाशको जुन तारा झारिदिन्छु।
नहाँसिकन दिनु न, राम्रो भइरहेछ त। अनि
आउँदैन मलाई प्रपोज गर्न आउँदैन।
एक्टिङ गर्नु पर्ने हो, कलाकार भइसकेपछि एक्टिङ गर्नु परेन।
ल ठिक छ। डाइलग बोलेर अहिलेसम्म एक्टिङ गरेको छैन, अनि कहाँबाट म्युजिक भिडियोमा हाँसिदियो रोइदियो भयो।
अनि यहाँ डाइलग बोलेर अब फिल्मको अफर नै आउन सक्छ क्या। बेबी त खतरा मान्छे हो नि त, अनि पुरै लिङ्क छ नि त। अनि सक्छ
ए मलाई त्यति हो, I love you यति भन्न आउँछ, त्योभन्दा आउँदैन, के भन्नु।
कस्तो त पाचक खालको प्रपोज हो यो चाहिँ। ठिक छ, I love you two होइन, ल भइगयो, केही छैन। अब चाहिँ कस्तो कस्तो म्युजिक भिडियो गर्ने इच्छा छ, के छ?
म्युजिक भिडियोहरू अब जे होस् गरिरहेको छ होइन, आफूले चाहेको जस्तो गर्ने, अब त्यस्तै त्यस्तै
त्यस्तै त्यस्तै अहिले जस्तै
अहिले जस्तो राम्रो राम्रो स्टोरीवाला यस्तो म्युजिक भिडियोहरू।
पुरै डाँडा डाँडामा होइन केटाहरूसँग फिलिली रोमान्स गरिराख्नुहुन्छ, अनि यो बेबीसँग चाहिँ कहिले रोमान्स नदिने?
म्युजिक भिडियो खेल्न आउनु न त,
कसले बोलाउँछ मलाई खेलाउने चाहिँ को डाँका निक्लिन्छ त्यहाँ? अनि
त्यो पनि हो।
आँची सिधै त्यो पनि हो भनिदिनु भयो त, अनि मलाई खेलाउँदैन?
खेलाउँछ होला।
अनि अहिले किन त्यो पनि हो भन्ने त? अनि
तपाईँले त्यही भन्नुभयो, अनि कसैको कुरालाई त्यस्तो होइन भन्नु पनि हुँदैन नि त।
आँची तर ठिकै छ, केही छैन, मजाले हाँस्नुहुन्छ होइन?
हाँसिरहन्छु
हाँसिराख्नुहुन्छ। लास्ट टाइम कहिले रुनु भएको थियो? हाँसोको कुरा आयो, म रोएको छु
म सायद भिडियोमै होला,
भिडियोमै होला, रियल लाइफमा
रियल लाइफमा त खै त्यस्तो याद भएन मलाई।
याद भएन? खासै रुनु हुँदैन,
किन रुनु, एक बारको जिन्दगी हो रोएर।
एक बारको जिन्दगी हाँसेरै बिताउने हो होइन।
किन रुनु,
जो हाँस्ता आयो उही धेरै बाँच्ता आयो भन्ने छ नि हिन्दीमा होइन। हिन्दी फेरि कडा छ मेरो, इङ्ग्लिस जस्तै होइन।
हाँसिराख्नुपर्छ,
हिन्दीमा पनि क्या बात है भन्ने त्यस्तो टाइपको आउँछ मलाई।
हाँसिरहनुपर्छ कि।
फर्स्ट टाइम पर्पोज कहिले आएको थियो तपाईँलाई?
फर्स्ट टाइम प्रपोज खै याद भएन मलाई।
कस्तो याद नभएको हो त? अनि ढाँटेको होला जस्तो लाग्यो हो।
मलाई यादै भएन साँच्ची भन्दा। जस सानोमा आउँथ्यो है, जो सानोमा चाहिँ एउटा साथी चाहिँ थियो मेरो, अनि लगभग 1-2 मा पढ्दा थियो साथी, पछि ऊ कता गयो थाहा भएन है।
अँ भन्नु, त्यो घटना सुन्नु। हजुर,
अनि सानोमा चाहिँ साथी थियो, उसले चाहिँ प्रपोज गराएको थियो, अनि खासै त्यस्तो उस भएन, अनि त्यो बच्चाको त हो नि,
टिनेजमा हुँदा कतिको पर्पोज आयो?
त्यो त आइहाल्छ थोरै थोरै हल्का
हल्का मात्र आयो?
आयो होला, खै मलाई त्यस्तो याद भएन।
कति जति आयो होला भन्नु पर्यो। जनता जान्न चाहन्छ क्रिस्टिनालाई कति पर्पोज आएको थियो टिनेज।
त्यो त आइरहन्छ, म पनि अझै उसमै छु होइन, 20 वर्ष भर्खर लागिरहेको छु।
एज खुलाउने नायिका हो उहाँ, मोडल हो होइन,
होइन, त्यो एज लुकाएर केही हुँदैन, सबैलाई थाहा भइरहेको त हुन्छ नि।
केही हुँदैन होइन। बेबी पनि त्यस्तै हो क्या, 20तिरै हो होइन। 20-20 क्रिकेट भने जस्तो 20-20 लभ चल्छ कि क्या हो?
त्यस्तो त चल्दैन होला।
किन ब्याईफ्रेण्ड छ भनेपछि ब्याईफ्रेण्ड छ, चल्दैन भनेपछि ब्याईफ्रेण्ड छ क्या।
अनि अब हुनसक्छ कि के थाहा अब पछि।
कसको हुनसक्छ?
मेरो ब्याईफ्रेण्ड
पछि हुनसक्छ भन्नाले बेबी हुनसक्छ कि अरू नै कोही?
पछि हुनसक्छ, अब खै बेबी पनि हुनसक्छ, अब जो पनि हुनसक्छ।
20-20 लभ चल्छ कि चल्दैन सिधै भन्नु।
फेरि यस्तो चल्दैन, 20-20 चल्दैन,
किन
एउटै एजको अलि मिल्दैन होला।
एउटा एजको मिल्दैन?
हामी एउटै हुन्छौँ नि त, फेरि हाम्रो ह्याबिटहरू जस मिल्दैन के कसैसँग पनि।
मिल्दैन? आफूभन्दा ठुलो चाहिन्छ कि सानो चाहिन्छ तपाईँलाई?
होइन, ठुलो कि सानो भएर त्यो भएन कि, तर पनि हाम्रो चाहिँ ह्याबिट मिल्दैन जस्तो लाग्छ नि त,
किन नमिल्नु? म पुरै मिलाइदिन्छु, जस्तोसँग नै मिलाइदिन्छु क्या म चाहिँ।
त्यही भएर हामीसँग मिल्दैन कि भनेर भनेको नि मैले।
ल ठिक छ। स्कुल लाइफमा गरेको बदमासी के छ? अघि स्कुलबाट भएको थिएँ भन्नुभयो होइन, त्यही हो
स्कुल लाइफमा त धेरै गराएको छ हामीले।
एउटा बदमासी? सरलाई पुच्छर राख्ने त्यस्तो टाइपको केही गर्नुभयो?
त्यही त सरको कुरा म गर्दिनँ है, अरू कुरा गर्छु।
गर्नुहुन्थ्यो क्या हो? सरलाई पुच्छर राख्ने काम गर्नुहुन्थ्यो क्या हो?
पुच्छर त राखेन होइन, तर अरू धेरै गराएको छ त्यो
के हो, सरलाई किस दिनुभयो क्या सिधै?
होइन। जे होस् बदमासी भन्दा पनि टिचरहरू अगाडि पढाइराख्नु भएको छ होइन, अनि हामी चाहिँ अनि भागेर जाने त्यो क्लासबाट होइन, बङ्क गरिदिने अनि भाग्ने, त्यस्तो त धेरै गऱ्यो सरहरूसँग, अनि बदमासीहरू जस फाइट गर्थ्यो कि हामी केटी केटी।
हजुर हजुर, एची केटी केटी लुछालुछ हुन्थ्यो,
लुछालुछ त हुँदैन थियो, फाइट गर्थ्यो। अनि हामीलाई जस अफिसमा चाहिँ लग्नुहुन्थ्यो। हामी त्यस्तै थियो नि त सानैमा, जो पनि त्यस्तै त हुन्छ नि, लड्ने झगडा गर्ने।
जो पनि त्यस्तै हुन्छ, बेबी जस्तै हुन्छ, पुरै बेबी ढोलम सोनादी भने जस्तो टाइपको हुन्छ होइन। राति लङ टाइम होइन फोनमा कोसँग कति समय बोल्नु भएको छ?
लङ टाइम राति त अब सुतिहाल्छु, कोसँग छैन।
हजुर, कोहीसँग बोल्नु हुँदैन? छैन,
अब कहिलेकाहीँ अब कामहरू भएको टाइममा जे होस् कल आइरहेको हुन्छ नि, त्यो मात्र हुन्छ, तर धेरै टाइम कुरा 5 मिनटभन्दा बेसी कुरै हुँदैन। अब कामको कुरा भयो भने जे होस् 1 मिनटमै कुरा सक्यो भने फोन कट भइहाल्छ नि त।
त्यस्तो हुँदैन होइन। भनेपछि रिचार्ज गरिदिनु धेरै पर्दो रहेछ। बेबीको लागि कतिको खर्च हुन्छ भनेर बुझायो क्या यो क्वेसन चाहिँ होइन। बेबीले कतिको खर्च गरिदिनु पर्छ भनेर नि त। अनि आजभोलिको केटीहरू त पुरै रिचार्जमा फ्रीली खर्च गर्छ होइन, तपाईँ पनि त्यस्तै टाइपको हो कि भनेर बुझ्यो नि त। अनि त्यस्तो होइन होइन, बेबीले भनेपछि पाल्न सक्छ क्या, पुरै पर्फेक्टली पाल्न सक्छ होइन।
होइन।
मेकअप चाहिँ कतिको गर्नुहुन्छ?
मेकअप ठिकै
ठिकै गर्नुहुन्छ?
ठिकै,
ठिकै भनेपछि धेरै खर्च हुँदैन त्यसमा पनि।
मेकअपमा पनि हुँदैन होला। अब खर्च केमा हुन्छ त भन्नु न आफै।
केमा हुन्छ तपाईँ खर्च? मलाई के थाहा, अनि तपाईँले खर्च गर्ने मलाई थाहा हुन्छ?
त्यस्तो खर्च हुँदैन होला, मलाई पाल्न सजिलो छ।
मलाई पाल्न सजिलो छ होइन, ठिक छ, मैले पनि पाल्न सजिलो हुँदो रहेछ, ठिक छ। भनेपछि अब बेबीलाई लास्ट टाइम के भन्न मन छ तपाईँको अडियन्सलाई र बेबीलाई?
बेबीलाई thank you भन्नु छ होइन, यहाँ बोलाएर
I love you त आउँदैन त अनि फेरि पनि
जे होस् दर्शक सामु मलाई फेरि पनि ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै thank you. अनि दर्शकहरूलाई के भन्न चाहन्छु भने जे होस् कतिपय कुराहरू बोल्दा मिस्टेक हुन्छ, त्यो मिस्टेकहरूलाई तपाईँले खास सम्झाउनु पर्ने हो, बुझाउनु पर्ने हो। त्यसको मतलब यो होइन कि गाली दिने ह्यान त्यान त्यस्तो भन्नु हुँदैन, किनभने
गाली दिनु त सीमा सुवेदीलाई दिइहालेको छ नि होइन, अरूलाई के दिनु गाली? अनि
त्यही त अब कहिलेकाहीँ बोल्दा मिस्टेक हुन्छ, गेमहरू त्यस्तै हुन्छ, त्यो टाइममा हामी त्यसरी बोलिरहेको हुन्छ होइन, त्यसलाई गलत नसोचिदिनु होला। त्यसलाई अब तपाईँले अब पर्सनली पनि भन्न सक्नुहुन्थ्यो यस्तो नगर नानी त्यो, किनभने म तपाईँको आफ्नो चेलीबेटी हो। त्यही भएर
चेलीबेटी हो भनेर तिजमा धेरै फकाउन खोज्नु भयो क्या, धेरैजना लिन आओस् भनेर। चेलीबेटीलाई त लिन आउँछ नि त तिजमा,
त्यस्तो होइन, फकाउन खोजे होइन कि उहाँलाई। अनि जस्तै अब जतिले मलाई भन्नुभयो उहाँलाई thank you, उहाँले मलाई भनिदिनु भयो यस्तो गल्तीहरू, त्यो सानो सानो कुराहरू तपाईँहरूले भन्नुपर्छ, त्यसरी नराम्रो कमेन्टहरू गर्नुभन्दा पर्सनली भनेर जे सल्लाह सुझाव दिन सक्नुहुन्छ। अनि अहिलेसम्म अनि जति माया गर्नुभएको छ मलाई त्यति नै माया गरिराख्नु होला, अझ माया गरिदिनु होला मेरो भिडियोहरूलाई मलाई त्यति।
त्यति नै भन्न चाहनुहुन्छ। अन्तिममा म एउटा फेरि क्वेसन गरिहालेँ, यति राम्रै हुनुहुन्छ, गीतमा लागेको यति समय भइसकेको छ होइन, मुभीहरूको अफर चाहिँ कतिको आएको छ?
मुभीहरू अफर त आयो कि, तर आफूले सोचेको
अफर त आयो कि तर गर्ने टाइपको चाहिँ आएन हो कि क्या हो?
जस्तो हुन्छ नि अब राम्रो आएन। अनि त्योभन्दा त ठिकै छ, म्युजिक भिडियो गरिरहेको छु, कुनै न कुनै दिन त आउला नि त होइन, अब आफूले मेहनत गरिरहेको छु।
मुभीमा आउन चाहिँ चाहनुहुन्छ नि होइन?
मुभीमा अब मिडिया फिल्डमा आएँ, त्यसपछि मुभीमा त जो पनि आउन चाहिहाल्छ।
अब चाहिँ हामी बाबाई भन्छौँ।
हजुर।
Thank you so much ब्रान्ड सिसहरू हेरिदिनु भयो, the baby सोलाई माया गरिदिइराख्नु भएको छ, अझै बढी फिलिली रफ्तारमा दिनु क्या माया चाहिँ होइन। यो बेबी एकदम मायाको भएको छ होइन। क्रिस्टिना थापा नकै चर्चित मोडल हुनुहुन्छ क्या होइन, उहाँलाई पनि फिलिली माया दिनु होला होइन। फर्सी नेटवर्कलाई पनि उस्तै माया दिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नु होला भनिदिनु त एकचोटि। फर्सी नेटवर्कलाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिइहाल्नु होला भनिदिनु,
माया फर्स्ट नेटवर्कलाई सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला, बेबीलाई माया गरिदिनु होला,
आफूलाई नि भन्नु न अनि तपाईँलाई।
मलाई पनि धेरै धेरै माया गरिदिनु होला। Thank you,
Thank you so much brand सिसहरू, फर्सी नेटवर्क हेर्दै गर्नु होला। यस्तै रमाइलो भिडियोको लागि अझै बवाल बवाल भिडियो लिएर आउँदैछौँ। Thank you so much brand सिसहरू, bye.
bye.
फर्सी नेटवर्क हेर्नकै लागि।